ब्रेकपछि स्वागत छ, तपाई बिग न्युजमा हुनुहुन्छ। कुनै राष्ट्र प्रमुखले औपचारिक रूपमा अर्को राष्ट्रको भ्रमण गर्नु फगत तुष्टी मात्र नहुन सक्छ। विभिन्न एजेण्डाहरु तयार भएपछि मात्र राजकीय भ्रमण तय हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने भारत भ्रमणको खास नयाँ एजेण्डा छैनन्। भ्रमणको कुनै विशेष एजेण्डा नहुँदा अथवा आम नागरिकलाई यसबारे थाहा नदिइँदा प्रधानमन्त्री देउवाको भारत भ्रमण फगत तुष्टी जस्तै देखिनु स्वाभाविक हो। तर भारतसँग हरेक किसिमको सम्बन्ध रहेकाले प्रधानमन्त्री देउवाले भारतसँगको सम्बन्धमा न्यानोपन ल्याउन सके मात्र पनि भ्रमण उपलब्धिमूलक हुनेछ। भारत भ्रमणका लागि कुनै पनि प्रधानमन्त्री एजेण्डा विहीन हुनुपर्ने कुनै कारण छैन। नेपाल भारत बीचको अनेकौं समस्या समाधानको विषय मात्र एजेण्डा बनाए पनि पुग्नेछ।
शेरबहादुर देउवा प्रधानमन्त्री निर्वाचित भएपछि भारतीय सञ्चार माध्यममा भारत समर्थित प्रधानमन्त्री निर्वाचित भनेर खबर छापिए। तर अघिल्ला पटक प्रधानमन्त्री हुँदा देउवालाई भारतको विश्वासिलो पात्रको रूपमा लिइँदैनथ्यो। नेपालमा प्रधानमन्त्री नियुक्त भए लगत्तै भारत र चीनको भ्रमण एउटा परम्परा जस्तो भएको छ। नेपाल र भारतबीच पटक पटक एजेण्डा बनेका राष्ट्रिय महत्त्वका विषयमा यसपटक खासै केही उपलब्धि हुने देखिँदैन। तर मिडियामा आएका खबर अनुसार भूकम्पपछिको पुनर्निर्माणका विषयमा चारवटा सहमति गरिँदैछ। वर्षौंदेखि बन्न नसकेको मेची पुल निर्माण सहमतिको अर्को विषय हो। यसैगरी नेपालको उत्पादनमा लगाइने नेपाली गुणस्तर चिन्हलाई मान्यता दिने र लागू औषध ओसार पसारमा कडाई गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। तर नेपाली पक्षका लागि भारत भ्रमणमा पुरानै एजेन्डाले काम गर्छ। भारत गएपछि पुरानै सन्धिहरूको खारेजी वा कार्यान्वयनका लागि पहल गर्छु नभन्ने प्रधानमन्त्री कोही छैनन्। तर प्रधानमन्त्री देउवाले भारत भ्रमण अघि भारत भ्रमणका क्रममा राजनैतिक महत्त्वका कुनै एजेन्डाबारे बोलेका छैनन्। नयाँ एजेन्डा नभए पुरानै एजेन्डामा मात्र छलफल भए पनि ठुलै काम हुनेछ। 1950मा नेपाल भारत बीच शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यो सन्धिलाई नेपाली पक्षले असमान भन्दै आएका छन्। लामो समयदेखि सन् 1950को सन्धि पुनरावलोकन गर्न नेपाली पक्षबाट माग हुँदै आएको छ। त्यसैले भारत भ्रमण गर्ने नेपालका हरेक प्रधानमन्त्रीका लागि 1950को सन्धि सदाबहार एजेन्डा हो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो सन्धि पुनरावलोकनका लागि पहल गर्नुपर्ने धेरैको सुझाव छ। विगतमा भएका धेरै सम्झौता कार्यान्वयनमा समेत भारतीय पक्ष सकारात्मक छैन। जलस्रोतको न्यायपूर्ण उपयोग, सिमाना व्यवस्थापन, बाँध र तटबन्ध जस्ता विवादका विषय निरूपण, व्यापार घाटा कम गर्ने उपायको खोजी भारतसँग नेपालका स्थायी एजेन्डा हुन्।
भारतले नेपाल भारत सिमानामा अन्तर्राष्ट्रिय नीति नियम विपरीत गएर जुन ढङ्गले बाँध सडकको नाममा संरचना बनाएको छ, त्यसले नेपालबाट ओह्रालोमा पर्ने भारत भूमिमा बर्सातको पानी जानु त्यो एउटा प्राकृतिक बहावको कुरा हो र त्यो प्राकृतिक बहावलाई अवरोध गरेर हाम्रो नेपाल भारत सिमानाका दक्षिणी गाउँहरू डुबानमा परेका छन्। र यस्तो स्थितिमा त्यो जुन अन्तर्राष्ट्रिय नीति नियम विपरीत गरेर जुन बाँध बाटो जस्ता संरचनाले अवरोध गरेर त्यो ल्यायो, यसलाई हटाउने कुरालाई प्राथमिकता दिनुपर्ने छ प्रधानमन्त्रीले। नेपाल भारत जुन शान्ति मैत्री सन्धि छ त्यसलाई हामीले दुवै मुलुकको र खास गरिकन नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई अझ प्रवर्धन गर्ने र स्वतन्त्रताको आधारमै भारतसँगको हाम्रो मैत्री गाढा हुन्छ भन्ने कुरो देखाउने गरी यसमा परिवर्तन हुनुपर्छ, हैन। अब जस्तो कैयौँ कुराहरू छन् जसका जोसँग सम्बन्धित गोप्य पत्राचारहरू छन् जसले हाम्रा अधिकारहरूलाई कटौती गरेको छ, चाहे त्यो भनौँ हतियार ल्याउने सन्दर्भको कुरा होस् हाम्रो मिनिमम आवश्यकताको निम्ति, अथवा भनौँ न हाम्रो ट्रेड एन्ड ट्रान्जिटलाई असर गर्ने जस्ता कुराहरू हुन्, हाम्रो सुरक्षाका जस्ता कुराहरू हुन्, होइन। यसमा चाहिँ नेपाल भारत सन्धिमा कुनै किसिमको दुई अर्थ लाग्ने र नेपाल अहित हुने गर्नु भएन।
पछिल्लो समय भारत सरकारले भूकम्प पीडितलाई 25 अर्ब सहयोग गर्ने भनेको थियो, तर अझै पनि भारतले त्यो सहयोग दिएको छैन। यद्यपि भूकम्पपछि 3 प्रधानमन्त्रीले भारत भ्रमण गरिसकेका छन्। यस पटकको भ्रमणमा यो रकममध्ये 10 अर्ब घरहरू बनाउन र बाँकी रकम स्वास्थ्य, शिक्षा र सांस्कृतिक सम्पदा पुनर्निर्माणको लागि 5-5 अर्बका दरले उपलब्ध गराउने गरी समझदारी हुने भएको छ। टनकपुर सन्धि नेपालको राजनीतिको लामो द्वन्द्व थियो। संयोगवश शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री भएका बेला यो सन्धि संसदबाट 2/3 भन्दा बढी बहुमतले पारित भएको थियो।
तर यो आयोजनामा सम्झौता भएको 20 वर्षभन्दा बढी भइसक्यो, तर अझै पनि भारतीय पक्षले काम गरेको छैन।
विभिन्न समयमा सरकारले पत्राचार गर्दाखेरि पनि त्यहाँबाट कार्यालय हटाउनुहोस् भन्दाखेरि पनि त्यसलाई सम्पर्क कार्यालय भनिएको छ, तर त्यसले काम त्योभन्दा बढी गरिएको छ र अनधिकृत रूपले त्यो राखेको छ। छिमेकीहरूका बीचमा यस प्रकारको असमझदारीयुक्त ढङ्गले वा बलजफ्ती एउटा सार्वभौम राष्ट्रको सार्वभौम सत्ताको अवमूल्यन हुने गरी बलमिच्याइपूर्ण ढङ्गले यसरी हाम्रो छिमेकीले व्यवहार गर्न मिल्दैन। त्यसकारण यसलाई हामीले स्पष्ट रूपमा उहाँहरूसँग भन्नुपर्छ र यसलाई सच्याउनका लागि हामीले भन्नुपर्छ। म प्रधानमन्त्रीज्यूलाई त्यो आग्रह गर्न चाहन्छु।
अघिल्लो सरकारको व्यवहार र स्वयं भारतीय पक्षका कारण नेपाल भारत सम्बन्धमा चिसोपन छाएको छ। दुई देशबीच अपेक्षाकृत राम्रो सम्बन्ध छैन। नेपालमा नयाँ संविधान जारी भएपछि मधेसमा भएको आन्दोलनलाई बहाना बनाएर भारतले नाकाबन्दी गरेपछि नेपाल भारतको सम्बन्ध राम्रो छैन। तर अब भने परिस्थिति फेरिएको छ। त्यसैले प्रधानमन्त्री देउवाका लागि भारत भ्रमण दुई देशबीचको सम्बन्धमा न्यानोपन ल्याउने अवसर पनि हो। राजनैतिक ब्युरो, एबीसी न्युज।
विगतमा नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा विभिन्न सम्झौताहरू भएका छन्। कतिपय सम्झौताहरूले नेपाललाई दीर्घकालीन रूपमा समस्यामा धकेलेको छ, तर कतिपय सम्झौता भने नेपालकै हितमा पनि भएका छन्। तर यसपटक प्रधानमन्त्री शेरबहादुर देउवाका लागि त्यस्तो ठुलो र दूरगामी असर पर्ने अथवा नेपाललाई फाइदा हुने कुनै पनि सम्झौता गर्नु परेको छैन। बरु विगतका सम्झौताहरू कार्यान्वयन गराउन भारतलाई झकझकाउने काम भने प्रधानमन्त्री देउवाको भ्रमणबाट अवश्य हुनेछ। त्यति मात्रै होइन, भारतीय पक्षको व्यवहारबाट नेपाली पक्षले भोग्नु परेका प्राकृतिक लगायत विभिन्न समस्या समाधानका विषयमा समेत प्रधानमन्त्री देउवाले कुरा गर्नुपर्नेछ। प्रधानमन्त्री देउवाले भारतीय पक्षसँग के के विषयमा छलफल गर्लान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।